Countdown.
उपाधि पाएर मात्र हुँदैन, त्यसलाई न्याय गर्न पनि सक्नुपर्छ। उपाधि भनेको त केवल सम्मान हो, बाँकी प्रगति त आफ्नै मेहनत, लगाव र कामप्रतिको निरन्तरताले दिने हो। तसर्थ नामको उपाधि भन्दा पनि कामको उपाधिले मान्यता राख्ने कुरा गर्छन् रियालिटी सोका विजेताहरू।
आफ्नो कर्तव्य पनि हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटिज आफ्नो निभाउनु पर्ने हुन्छ। अनि त्यसमा मैले सकेसम्म आफ्नोबाट कसरी मैले गर्न सक्छु हैन।
It's working in a very good way. किन एउटा ब्याकग्राउन्ड एउटा दह्रो बनाएको चाहिँ यसले प्रुफ गर्यो आज आएर मेरो लाइफमा चाहिँ। अब जहाँ जान्छु त्यो एउटा ट्यागले धेरै नै प्लस पोइन्ट भएको काम गर्यो। तर एट the same time एउटा रेस्पोन्सिबिलिटी, एउटा म्युजिकमा चाहिँ मैले दिनुपर्ने चाहिँ के अथवा मबाट के एक्सपेक्ट हुन्छ र मैले कतिको जस्टिफाई गरिरहेको छु त मेरो जुन भोटर्सहरू, सपोर्टर्सहरू हुन्छ नि, र उहाँहरूले चाहनुभएको एक्सपेक्ट गर्नुभएको किसिमको कामहरू मैले दिएछु कि छैन भन्ने त्यो एउटा किसिमको एउटा रेस्पोन्सिबिलिटी पनि म माथि एउटा आउँदो रहेछ।
अब अहिलेसम्म जतिसम्म मैले नेपाली ताराको टाइटल जस्तो I'm the winner of Nepali Tara है, यो एकदम biggest reality show of Nepal भनेर अहिलेसम्म धेरैले चिन्नु भएको छ र त्यसमा म गर्व पनि गर्छु, मलाई खुसी पनि लाग्छ। तर अब योभन्दा पछि चाहिँ जति सक्छु मैले I was winner of Nepali Tara, तर अब चाहिँ म सिङ्गर सन्तोष लामा हो है भनेर चिनाउने रहर छ र भविष्यमा पनि म आफ्नै बलबुतामा सिङ्गर सन्तोष लामा हो है भनेर नै चिनाउने धोको छ मलाई।
अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो। अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो। यो मायाको दुनियाँमा पहिलो भेट यस्तै हुँदो रहेछ, यस्तै हुँदो रहेछ। अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो।
हामीले गायक रूपक डोटेललाई फ्ल्यासब्याकमा लग्यौँ र गाउन लगायौँ। उहाँले नेपाली ताराको अडिसनमा गाउनुभएको हजारौँ सपनाहरूको माया लागेर आउँछ बोलको गीत गाउनुभयो। सायद नेपाली तारा हुने सपनालाई माया गरेरै होला रूपकजीले जजको मन जित्नुभयो, होइन त रूपकजी?
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
सन्तोष लामाले भने नेपाली ताराको कन्टेस्टेन्ट हुनुलाई भुल ठान्नुभएछ क्यारे, तर त्यो भुल नमिठो वा तितो भन्दा नि मिठो भुल साबित भइदियो।
गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल, छु छु लाग्यो मलाई अङ्गालोमा बाँधी राखौँ कि।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। बोकेर मुटुमा माया, सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ, यार देऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा।
Himalaya Countdown.
भनिन्छ अडिसनमा एक चान्समा नै आफ्नो बेस्ट दिन सक्नुपर्छ, तर राम्री केटी रिसाएको हेर्न मन नपराउने धर्मेन्द्र सेवानले तीन तीन पटक चान्स पाउनुभयो आफूलाई बेस्ट साबित गर्न। नेपाली तारा भन्दा अगाडि पोखरामा अन्डरग्राउन्ड रहेर गीत गाउने बानी लागेका धर्मेन्द्रजीलाई सायद नर्भस फिल भयो होला। उहाँले पहिला तिमी हेर्छौ भने नदेखिने घाउ बोलको गीत गाउनुभयो।
तिमी हेर्छौ भने यो जिन्दगीमा नदेखिने घाउ धेरै धेरै छन्,
अब जजहरूलाई गीत सुन्न त फुर्सद हुँदैन, कहाँ तपाईँको नमेटिने घाउहरू हेरेर बस्नुहुन्छ त? अनि सेकेन्ड चान्समा चाहिँ कुन गीत गाउनुभयो नि?
पोखिएर घामको झुल्का भन्ने त्यो जुन नारायण गोपालजीको गीत गाउने कोसिस गरेको थिएँ, त्यो पनि लोरेन्सको कारणले गर्दा म चाहिँ सक्सेस भइनँ।
अब फर्स्ट चान्समा घाउ, त्यसपछि घाम। सायद तपाईँलाई घ भन्ने शब्द नै नफापेको हुनसक्छ। यो कुरा तपाईँले त्यति बेला नै थाहा पाएको भए सायद तपाईँ फर्स्ट चान्समा नै सेलेक्ट हुनुहुन्थ्यो कि? Just joking. अनि फाइनली कुन गीतले चाहिँ तपाईँ सेलेक्ट हुनुभयो त?
अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ।
फाइनली अडिसनमा गीत गाउँदा गाउँदै चोटै चोट खानुभएका धर्मेन्द्रजीले जजहरूलाई विरक्तिएर अब चोटहरूले पिरोल्दैन मलाई बोलको गीत गाएरै भए पनि कन्भिन्स गरेरै छाड्नुभयो। एनिवेज, आज कार्यक्रममा समावेश हुनुभएका सम्पूर्ण हाम्रा आर्टिस्टहरूले राम्रो काम देखाइरहनु भएको साथसाथै सफल पनि हुँदै जानुभएको छ। अझ धेरै गीत र राम्रा गीत नेपाली श्रोतामाझ ल्याउँदै गर्नुहोस्, हाम्रो यही शुभकामना।
गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, ओ भन म कसरी बाँचु रे। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, ओ भन म कसरी बाँचु रे।
संयोगवश आजको कार्यक्रमको पहिलो नम्बरको गीत पनि नेपाली तारा सिजन 1 का विजेता दीपक लिम्बूकै रहेको छ। यही गीत छाड्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
ले माया गर्न जानी नहोला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै।